नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ भ्रष्टाचारको सन्दर्भमा। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल र ट्रान्सपरेन्सी इन्टरनेसनल दुवैले वक्तव्य जारी गरेका छन्। संसारभरका मुलुकहरूको कुन देश कति भ्रष्टाचारमा मुछिएका रहेछन्, कुन देशको स्थिति सुधार भएको रहेछ भन्ने बारेमा नेपालको स्थिति गत वर्षको भन्दा अलिकति सुधार भएको रहेछ। हामीले अङ्कमा कुरा गर्ने हो भने 124औँमा रहेछौँ अगाडि, अहिले 113औँमा आइपुगेका रहेछौँ। अलिकति अङ्कमा सुधार भएको रहेछ। तर यो अङ्कमा सुधार भएको कुरा गरिरहँदाखेरि नेपालमा चाहिँ नीतिगत भ्रष्टाचार र राजनीतिक संरक्षणको आडमा हुने भ्रष्टाचार चाहिँ बढिरहेको रहेछ भन्ने कुरा चाहिँ फेरि देखिएको छ। त सुधार चाहिँ फेरि केमा भएको छ? र अनौठो अर्को कुरा के पनि रहेको छ भने नेपालमा केही समय यतादेखि चार पाँचवटा त्यस्ता मूलभूत काण्डहरूको बारेमा, खास गरी भ्रष्टाचारसँगै जोडिएका काण्डहरूको बारेमा खुब चर्चा हुने गर्दछ। बालुवाटारको जग्गा प्रकरणदेखि लिएर वाइट बडी, यति काण्ड, यस्ता थुप्रै काण्डहरूको बारेमा हामी चर्चा गर्ने गर्दछौँ। तर भ्रष्टाचार नियन्त्रणको दिशातर्फ चाहिँ नेपाल गइरहेको छ भनेर अङ्कमा चाहिँ सुधार भएको रहेछ। खासमा यो अङ्कहरू कसरी बदलिन्छन्, कसरी सुधार हुँदो रहेछ र दक्षिण एसियामा नै नेपाल जुन स्थितिमा रहेको छ र भुटान जुन स्थितिमा रहेको छ, हामीले त्यो भुटानको जतिको अङ्क अथवा सुधारको बाटोमा जानको लागि के गर्न सकिन्छ होला र हाम्रा कदमहरू त्यसतर्फ छन् कि छैनन्, यसबारेमा बढी केन्द्रित हुनेछौँ। यो शासकीय सुधारको पक्षमा राजनीतिक पाटो र कर्मचारीको सम्बन्ध कस्तो छ त्यहाँ पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकजना त्यस्ता दिग्गज व्यक्तित्व हुनुहुन्छ, प्रशासनमा पनि लामो अनुभव भएको, अस्ति भर्खरसम्म राष्ट्रिय सूचना आयोगमा रहनुभएका व्यक्तित्व कृष्णहरि बास्कोटा हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अलिकति रिटायर्ड लाइफ छ सर अहिले?
हो, एक प्रकारले अहिले चाहिँ नि सो अध्ययनमा बडा आनन्दका साथ हो, एक प्रकारले पत्र पत्रिका पनि आउने, टेलिभिजन पनि आउने, अनलाइनहरूको पनि फेसिलिटी हुने, रेडियो पनि सुन्न पाइने र गुगलमा सर्च गर्दा थुप्रै ज्ञान गुणका कुरा फेला पर्दा त्यसैमा मक्ख परेर अवकाशी जीवन बिताइरहेको छु।
हजुर, आयोगबाट निस्किसकेपछि त अलिकति आनन्दै भयो होला। अब यो अवकाशी जीवनमा नि जुन सूचना हिजो प्राप्त गर्नुभयो, तपाईँ हामी सबैले एकैचोटि प्राप्त गऱ्यौँ, नेपालले चाहिँ भ्रष्टाचारमा एउटा अलिकति सुधार गरेछ, 124बाट 113मा आएछ। तपाईँ झट्ट त्यो सूचना सुन्दा चाहिँ दिमागमा के आयो?
वास्तविकता यस्तो हो, मैले केही तथ्याङ्कहरू हेरिरहेको छु। वर्ल्ड ब्याङ्क ग्रुप भनेको चाहिँ चारवटा हुन्छ वर्ल्ड ब्याङ्कभित्र, तिनीहरूले चाहिँ एउटा डुइङ बिजनेस इन्डेक्स निकाल्छन्। गएको वर्षसम्म हामी त्यसमा 110औँ स्थानमा थियौँ, त्यसमा हामीले सुधार गरेर झन्डै 89 स्थानमा आयौँ, त्यसमा हाम्रो निकै राम्रो सुधार भएको छ। र युएनडिपीले अर्को ह्याप्पिनेस भन्ने इन्डेक्स निकाल्छ, त्यसमा नेपाललाई 102 स्थानमा राखेको छ। र एक प्रकारले ग्लोबल्ली कम्पिटेटिभनेसको अर्को इन्डेक्स पनि हुन्छ, त्यो इन्डेक्समा पनि हामी समवेयर एक प्रकारले 80देखि 90को हाराहारीमा छौँ। र सिएलडी भन्छ, centre for law and democracy भन्ने क्यानाडामा यसको मुख्यालय छ। यसले चाहिँ विभिन्न 61वटा सूचकाङ्कको आधारमा सूचनाको हक सम्बन्धी कानुन कुन मुलुकमा कस्तो छ भन्ने इन्डिकेटर निकाल्छ। त्यसमा नेपाललाई 150मा 113 नम्बर दिएर हामी 21औँ स्थानमा छौँ। यसरी बिस्तारै केही न केही अर्थतन्त्रका सूचकाङ्कहरू नेपालमा सुधारिएको छ। यसमा तिन चारवटा कुरा देखिने गरी सुधार भएको छ। एक, हाम्रो निकासी बढेको छ, अहिले 5-6 महिनादेखि नै निकासी बढ्दै गएको छ, पैठारी घट्दै गएको छ। अर्कोतर्फ चाहिँ बैङ्कमा जुन एउटा चाहिँ तरलताको स्थिति हो एक प्रकारले, त्यो पनि माइक्रो इकोनोमिक्स इन्डिकेटरहरू पनि सबै पोजिटिभ देखिएको छ। एक प्रकारले इन्फ्लेसन रेट, मूल्य वृद्धि पनि त्यो धेरै माथि गएको जस्तो देखिँदैन। एक प्रकारले मोटामोटी अलिकति मुद्दा मामिलाहरू छिन्ने कुरामा अलिकति अदालतका प्रक्रियाहरू, खास गरी विशेष अदालतका कुरा, अख्तियार दुरुपयोग अनुसन्धान जस्ताको क्रियाशीलता पनि बढेको छ। खास गरी सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग, यो चाहिँ यो खास गरी यो ठेक्कापट्टा हेर्ने सार्वजनिक खरिद अनुदान कार्यालय जस्ताको पनि सक्रियता चाहिँ बढेकै देखिनाले यो सूचकाङ्क चाहिँ समग्र कुराको रिफ्लेक्सन हो जस्तो लागिरहेछ।
भनेको भ्रष्टाचारको त्यो भनेको केवल चाहिँ त्यो भ्रष्टाचार नियन्त्रण हुने बित्तिकै चाहिँ यो सूचकाङ्क अर्थात् यो अङ्क बढ्ने या घट्ने होइन, यसका केही कुराहरू छन् जो जोडिएका पनि रहेका छन्।
यस्तो हो, ट्रान्सपरेन्सी इन्टरनेसनलले 1995देखि यो सिआइपी भन्छ, यो करप्सन पर्सेप्सन इन्डिकेटर जारी गर्ने चलन ल्याएको हो। नेपाल चाहिँ सन् 2004 पछि मात्रै यसमा आबद्ध भयो। त्यो अहिले चाहिँ त्यो बेलामा ट्रान्सपरेन्सी इन्टरनेसनल करिब 13वटा विश्वव्यापी असाध्यै ख्यातिप्राप्त संस्थाहरूले सघाउँछन्। तर अहिले जुन सन् 2019को करिब झन्डै एक महिनापछि अहिले फेब्रुअरीमा चाहिँ उसले सार्वजनिक गर्यो विवरण। त्यो गर्दा 6वटा संस्थाले विभिन्न 6वटा एरियामा विभिन्न सूचकाङ्कको आधारमा प्रत्येक मुलुकलाई अङ्क दिएका छन्। त्यसलाई 6वटा निकायले दिएको अङ्कलाई औसतमा ल्याइएको छ र नेपालको 31 नम्बर पूर्णाङ्कमा हामीले 34 पाएका छौँ। तर त्यो 34 चाहिँ एक प्रकारले के कुराले चित्त बुझाउन कर लाग्यो भने विश्वमा 2/3, यो त 180वटा मुलुकको मापन भएको हो, 2/3 मुलुकको औसत अङ्क चाहिँ नि एक प्रकारले मोटामोटी 43 छ, त्यसमा हामीले चाहिँ 34 ल्याएका छौँ।
हो।
भनेपछि औसतभन्दा हामी 10 नम्बर घटी छौँ। र ट्रान्सपरेन्सी इन्टरनेसनल विभिन्न कलर दिन्छ, एक प्रकारले ग्रिन कलर दिन्छ, त्यसमा चाहिँ एक प्रकार डेनमार्क, न्युजिल्यान्ड जस्ता मुलुक परेका छन्। खास गरी युरोपियन मुलुकहरूको पनि औसतमा 66 नम्बर छ, ती असलमा छन् होइन त। त्योभन्दा अलिक तल आएपछि ठिकै सुधारोन्मुख मुलुकहरू भनिएका छ, त्यसमा सिङ्गापुर भने जस्ता अथवा चाहिँ एक प्रकारले भन्दा भुटान जस्ता मुलुकहरू देखा परेका छन्। भने अलिक तलतिर गएपछि अलिकति अलिक डरलाग्दो मुलुक भन्नेमा चाहिँ नेपालको अङ्क पर्छ, साह्रै खतरनाक मुलुक भन्नेमा चाहिँ सोमालिया जस्ता पर्छन्, साउथ सुडान पर्छ, सिरिया पर्छ। साह्रै खतरनाक भन्नेमा चाहिँ परेनौँ, तर डरलाग्दा मुलुकमा चाहिँ हामी डेन्जर जोनभित्र चाहिँ हामी छौँ।
हामी डरलाग्दोमा चाहिँ हामी पऱ्यौँ। त्यो डेन्जर जोन भने जस्तो अब भुटानले हासिल गरेको जति उपलब्धि पनि हामी हासिल गर्न नसक्नु भने चाहिँ के हो सर यसको अर्थ?
त्यसको चाहिँ यसो हो, भुटानका केही कुरा चाहिँ कमजोरी छन्, उसका चाहिँ ओपन गभर्मेन्ट पार्टनरसिपमा ऊ गइरहेको छैन, ओपन गभर्मेन्ट डेटालाई पनि उसले आत्मसात गरेको छैन, एक प्रकारले राइट टु इन्फर्मेसन एक्ट पनि भुटानमा छैन। तर पनि भुटानले जुन एउटा ह्याप्पिनेस चाहिँ र एउटा चाहिँ जुन पर क्यापिटा इन्कमलाई माथि लैजाने भएर 3-4 एरियामा उसले आफूलाई फोकस गर्यो। एउटा भनेको जलविद्युत नै हो। उसले भारतसँग यस्तो जलविद्युतको सम्झौता गर्यो कि भुटानमा जति उत्पादन भए पनि त्यो चाहिँ भारतमा बिक्री हुने अवस्था सिर्जना भयो। नेपालले पनि यो भारतलाई, बङ्गलादेशलाई बेच्ने प्रयत्न गरे हो, तर क्रस बोर्डर ट्रान्समिसन लाइनको लागि त हामीले विश्व ब्याङ्कसँग $120 मिलियन नलिएको पनि होइन, तर त्यो हामीले राम्रोसँग गर्न सकेनौँ, पहिलो कुरो। दोस्रो कुरो भुटानले चाहिँ पर्यटनमा चाहिँ यस्तो एउटा चाहिँ कठोर नीति लियो कि यस्तो हामी भन्छौँ नि झोले पोके पर्यटक, त्यसलाई उसले प्रवेशै दिँदैन। प्रत्येक दिन चाहिँ पर्यटक आउने हो भने तिमीले कम्तीमा $500, $200, $300 ठाउँ अनुसार मान्छे अनुसार तिमीले खर्च गर्न सक्छौ भने भुटानमा आऊ। उसले होटल पनि एक प्रकारले ग्रेड 1का होटलहरू मात्रै खोल्यो, जहाँ $100, $150 नतिरिकन बस्न पाइँदैन। हाम्रो ठमेलमा अब $100का होटल पनि छन्, $5का होटल पनि छन्। हामी चाहिँ दाल भात तरकारी चाहिँ 200 रुपियाँ खान पनि सक्छौँ, 2000 रुपियाँ तिरेर खाने पनि बफेट पनि छ।
छ।
यस्तो होइन, उसले त्यसमा समात्यो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ आम जनतालाई चाहिँ नि कतै न कतै रोजगारीमा लैजान पर्छ भनेर जनतासँग जे क्षमता छ, जे कृषि उत्पादन भएको छ त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने, प्याकेजिङ गर्ने, ग्रेडिङ गर्ने, एक प्रकारले मान्छेलाई स्वावलम्बनमा लिएर गयो। यस्ता केही कुरा चाहिँ हामीले भुटानबाट सिक्न सक्छौँ।
भने पर्यटन र रोजगारीलाई उसले असाध्यै महत्त्व दियो। हामी कहाँ रोजगारीको पाटो चाहिँ कतिको उर्वर छ अथवा कमजोर खालको छ हाम्रो चाहिँ?
अहिले चाहिँ नेपाल सरकारले हाम्रो मौलिक हकमा नै पर्यो, प्रत्येक नागरिकलाई रोजगारीको अवसरको हक हुनेछ भन्ने हुनाले छुट्टै ऐन आयो। त्यो ऐनमा हामीले के अनुमान गरेका छौँ भने 365 दिनमध्ये 100 दिन कोही मान्छे चाहिँ 100 दिन पनि रोजगारीमा छैन भने त्यसलाई बेरोजगार मान्ने र त्यसको चाहिँ 100 दिनको आधा 50 दिन बराबर चाहिँ श्रम मन्त्रालयले तोकेको न्यूनतम ज्याला चाहिँ बेरोजगार भत्ता दिने भनेर नै कानुन आएको छ। र सरकारले कल्पना के गरेको छ भने 753वटा पालिका, 7वटा प्रदेश र सङ्घ सरकारमा चाहिँ नि रोजगार सेवा केन्द्र खडा गरिनेछ र जहाँ जहाँ पद रिक्त हुन्छ त्यो रोजगार सेवा केन्द्रमा जानकारी दिनुपर्छ र उसले चाहिँ फिट इन गर्छ को मान्छेको के योग्यता छ, के सिप छ र के अनुभवको आधारमा कसलाई कहाँ चाहिँ right man in the right place, Max वेबरले भने जस्तो बाँडफाँड गर्ने भनेको छ। तर नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर यो 761 ठाउँमा स्थापना हुनुपर्ने चाहिँ यो चाहिँ रोजगार सेवा केन्द्र खुल्न सकेको छैन। तर पनि नेपालमा कृषि क्षेत्रको अर्धबेरोजगारलाई छोड्ने हो भने हाम्रो बेरोजगारको समस्या चाहिँ 10% भन्दा घटी नै छ।
अहिले छ नि सर, जस्तो यो चाहिँ अब रोजगारीको कुरा गर्ने हो भने चाहिँ जस्तो मानिस चाहिँ हामी के भन्छौँ भनेदेखि अहिले हामी यो सङ्घीय प्रणालीमा गइसकेपछि आफ्नै ठाउँ बनाउँ भन्ने हाम्रो एउटा मूल नारा रहेको छ नि। तर तपाईँ हामी यसो डुल्दै घुम्दै जाने हो भने चाहिँ गाउँ दरिद्र देखिन थालेका छन्, मानिसहरू सहरतर्फ, सहरका मानिसहरू विदेशतर्फ, यो चाहिँ के का लागि गरिरहेका छन्?
वास्तवमा यस्तो हो, संसारभरि नै मान्छे एक ठाउँबाट अर्को ठाउँमा हिँडिरहने फिरन्तेको स्वभाव भनेको चाहिँ रोजगारीको अवसरमै हो। हुन त अब उही बेलामा अमेरिकाका पत्ता लगाउने वैज्ञानिकहरूले, नाविकहरूले जो डुङ्गा चलाउँथे तिनले चाहिँ अर्को अर्को नयाँ नयाँ मुलुक चलाउन कोलम्बस जस्ता चाहिँ हिँडेको भन्ने देखिन्छ। भने एक प्रकारले केही चाहिँ विद्वानहरू चाहिँ कर्कपेट्रिक भने जस्ता चाहिँ संसारको इतिहास के छ भनेर खोज्न हिँडेको देखिन्छ।
देखिन्छ
र केही केही मान्छे चाहिँ खास गरी भगवान् गौतम बुद्ध जस्तो चाहिँ नि आफ्नो धर्म प्रचारको निमित्त हिँडेको देखिन्छ। केही यस्ता अपवादलाई छोडेर संसारभरि मान्छे हिँड्ने भनेको रोजगारीको निमित्त नै हो।
संसारभरि
गाउँबाट सहरमा आउने भनेको नि रोजगारीको निमित्त हो, सहरबाट अर्को ठुलो मुलुकको सहरमा जाने भनेको पनि रोजगारीको निमित्त नै हो।
रोजगार। हाम्रो देशमा पनि यही कुरा लागु।
अहिले हाम्रो चाहिँ सबै पहाडतिर तराईतर्फको एक प्रकारले गाउँठाउँबाट सबै मानिस सहरमा केन्द्रित भएका छन्। सहरमा रोजगारीको अवसरको निमित्त हो। जसले IT जाने छ ऊ कम्प्युटर अफिसर हुन्छ, जोसँग नाम्लो छ ऊ भारी बोक्ने भरिया हुन्छ।
भनेको गाउँमा जब उसले रोजगारी पाएन त्यसपछि ऊ सहरमा आयो।
हो, भइदियो के भनेदेखि हाम्रो गाउँमा रोजगारी भनेको मुख्य कुरो चार पाँचवटा कुराको थियो। पहिलो कुरो कृषि थियो।
कृषि थियो।
कृषिलाई चाहिँ हामीले चाहिँ निर्वाहमुखी कृषिलाई हामीले चाहिँ व्यावसायिक कृषिमा लानै सकेनौँ। पहिलो कुरो त्यही हामी कमजोर भयौँ। दोस्रो कुरो चाहिँ के थियो भने कि जुन एउटा हाम्रो कच्चा पदार्थ छ त्यसलाई चाहिँ हाम्रो र मेटेरियललाई चाहिँ हामीले सानो सानो कुटीर उद्योग चलाउन सक्थ्यौँ। जस्तो सनपाट हुने ठाउँमा जुटको बोरा बनाउन सक्थ्यौँ, उखु उद्योग ठाउँमा खाँडसारी उद्योग चलाउन सक्थ्यौँ। हामीले चाहिँ नि जहाँ चाहिँ यो सानो सानो औँसेलोहरू फल्छ त्यहाँ हामीले वाइन उद्योग चलाउन सक्थ्यौँ। त्यस्तो दोस्रो कुटीर उद्योगमा जान सकेनौँ। तेस्रो र महत्त्वपूर्ण चिज भनेको गाउँ गाउँमा नै जुन स्रोतहरू छन्, साना साना स्रोतहरू, जस्तो हामी चाहिँ ज्वालादेवी भन्छौँ। ज्वालादेवी भने त के हो र, प्राकृतिक ग्यास छ भने हो। त्यसलाई हामीले चाहिँ समाउन पाएको भए सानो सानो चाहिँ त्यहीको प्रयोग गर्न सकिन्थ्यो। साना साना खोल्चीहरू छन्, त्यो खोल्चाबाट चाहिँ माइक्रो हाइड्रो साना साना लघु जलविद्युत आयोजना बनाउन पाएको भए त्यसले चाहिँ हाम्रा मिलहरू सञ्चालन भएर जान्थ्यो। ठाउँ ठाउँमा फलाम खानी भन्छौँ, त्यो फलाम खानी उत्पादन गर्न पाए भए त्यसैबाट फलामका विभिन्न सामग्री बन्न पाइन्थ्यो। जस्तो पाल्पाको करुवा भन्छौँ, त्यहाँ कच्चा पदार्थ भएर आम मान्छेलाई त्यही करुवा नै बनाउन लाउन पाएको भए करुवा संसारभरि बिक्थ्यो। भक्तपुर चाहिँ हस्तकलाका सामग्रीहरू चाहिँ ख्याति प्राप्त छ, त्यहाँका सम्पूर्ण युवालाई पौवा बनाउने, देशेमहरू झ्या बनाउने तर्फ नै हामीले उन्मुख गर्न पाएको भए त्यसलाई चाहिँ सानो सानो औद्योगिक ग्राम भन्छ, हस्तकला ग्राम भन्छ, त्यो बनाउन पाएको भए त्यहाँको रोजगारी त्यहीँ रहन्थ्यो। र अन्तिम कुरा भनेको चाहिँ नि त्यो गाउँमा पनि विभिन्न किसिमको सेवा चाहिएको छ जनतालाई, जस्तो स्वास्थ्य सेवा चाहिएको छ।
स्वास्थ्य चाहियो।
त्यहीँको जनतालाई चाहिँ हामीले चाहिँ राम्रो पढ्नेलाई चाहिँ एमबिबिएसको निमित्त छात्रवृत्ति दिने, त्यहाँ पनि त भौतिक पूर्वाधार बनाउनु परेको छ। राम्रो युवालाई इन्जिनियरिङको चाहिँ छात्रवृत्ति दिने र पछि त्यही इन्जिनियर भएर काम गर्न लाउने होइन। त्यहाँ पनि त सानो सानो सडक चाहिएको छ, सडकको इन्जिनियर त्यहीँ बनाउने। त्यहाँ पनि त अदालत छ, त्यहाँ पनि त न्यायिक समिति छ पालिकाहरूमा, त्यसको निमित्त वकिलहरू बनाउने। त्यहाँ पनि त पालिकालाई पनि त एफएम सञ्चालन गर भनेको छ, अथवा आफूले काम गर, गरेको काम जनतालाई सूचनाको हक प्रवाह गर भनेको छ, त्यहीँ पत्रकारहरूको सिर्जना गर्ने। यसरी सबै व्यवसायहरू चाहिँ हामीले आफ्नै लोकलमा उत्पादन गर्न पर्थ्यो। यो सबै कुरा चाहिँ आयातित हुन थाल्यो। खास गरी हामी चाहिँ प्रत्येक गाउँ खाद्यान्नमा, खास गरी हरियो तरकारीमा, दुधजन्य पदार्थमा, माछा मासु र फलफुल, यी पाँचवटा कुरामा आत्मनिर्भर हुने गरी अगाडि बढ्न पर्थ्यो। यो चाहिँ जापानले गर्यो। जापानले चाहिँ वान भिलेज वान प्रडक्ट भन्ने चाहिँ जुन आविष्कार गर्यो, त्यसबाट नै यसले जापानका गाउँ गाउँ सम्पन्न भएका छन्। सहरको तुलनामा गाउँमा केही नै कुराको कमी छैन।
हामीले पनि यो विधि अपनाउने हो भनेदेखि हाम्रो गाउँ पनि हराभरा हुन्छ, हाम्रो मानिसहरू माइग्रेट भएर फेरि सहरतर्फ, सहरबाट विदेशतर्फ जाँदैनन्
जाँदैन। अहिले पनि हामी भन्छौँ नि, गाउँमा बस्न पाउँदा कस्तो स्वच्छ अक्सिजन लिन पाइन्छ, कस्तो चाहिँ नि अर्ग्यानिक खाना खान पाइन्छ, कस्तो वातावरण यो छ।
भन्छौँ हामी।
यतातिर डाँडोमा छौँ भने तुरुन्तै हिमाल देखिन्छ, तराईमा छौँ भने कस्तो समथर सबैतिर हरियाली देख्न पाइन्छ, त उर्वर फाँट देख्न पाइन्छ। त्यसको त गाउँमा बस्नुको त मजा अर्कै छ नि।
हो,
तर त गाउँभित्र किन मान्छे अटाउन सकेन भन्दा सहरमा भएको चिज गाउँमा पुगेन।
त्यो विकास भनेको नि सर, विकास भनेको चाहिँ गाउँलाई सहर बनाउनु मात्रै विकास हो।
वास्तवमा त्यस्तो होइन। विकास भनेको त पहिलो त मानसिक विकासै हो, पहिलो त ह्युमन डेभलपमेन्टै भन्छ। मान्छेको सोच्ने तरिकामै पहिला बदलाव ल्याउनु पर्यो होइन त। पहिला चाहिँ त्यो कसरी मान्छे खुसी हुन्छ, मान्छे त खुसी हुनको निमित्त नै बसाइसराई गर्ने हो, तर ऊ खुसी हुने चाहिँ पहिला विधि उसले जान्न पर्यो, पहिलो कुरो।
ओहो,
दोस्रो चाहिँ नि वास्तवमा सामान्य मान्छेलाई केही सुविधाहरू आवश्यक पर्छ, त्यो सुविधा चाहिँ पहिले प्लानिङ गरिन्छ। हामीले त्यही भएर चाहिँ टाउन प्लान भन्छौँ नि, हामी त भिलेज प्लान गर्नु पऱ्यो, भिलेज प्रोफाइल बनाउनु पऱ्यो। बाटोघाटो कहाँ हुन्छ, कहाँनिर स्वास्थ्य चौकी हुन्छ, त्यो संसारका मापनहरू छ। जस्तो वर्ल्ड ब्याङ्कले बनाइदिएको छ, कुनै पनि मान्छे बिरामी भयो भने 15 मिनटमा स्वास्थ्य चौकीमा पुग्नुपर्छ। युनिसेफले बनाइदिएको छ, कुनै पनि बालबालिका आधा घन्टाभन्दा बढी हिँडेर स्कुल जान नपरोस्।
नपरोस्।
खानेपानीको कुरामा सामान्यत 100 मिटरभन्दा टाढा गएर धाराको पानी जहाँ पानी भर्न नपरोस्। बिजुली बत्ती सामान्यतः 24 घन्टा चलिरहोस्। मोबाइल फोन एउटा हातमा पनि होस्, ल्यान्डलाइन पनि हुन सकोस् होइन। कुनै पनि जन्म हुँदा मृत्यु हुँदा विभिन्न संस्कारहरू गरिन्छ नि, त्यसको निम्ति घाट होस् या मन्दिर होस्, त्यो पनि आधा घन्टा एक घन्टाभन्दाको फासलामा नरहोस्।
नरहोस्।
यस्ता केही चाहिँ चिजहरू छन्। त्यो सबै चिज चाहिँ गाउँभित्र आविष्कार गर्न सक्ने बित्तिकै त्यही भएर त ठाउँ ठाउँमा चाहिँ ठुल्ठुला महलहरू बन्छ नि, ठुल्ठुला एउटा मान्छेले सिटी नै बसाउँछ नि, त्यो सिटी बसाउने ल्यान्ड पुलिङ गर्ने भनेको चाहिँ त्यहाँभित्र सम्पूर्ण चिज मास्टर प्लान बनाएर त्यहाँ खोलो आर्टिफिसियल खोला पनि बगाइन्छ, त्यहाँ हरिणहरू पनि हिँडिरहेका हुन्छन्, मान्छे पनि स्कुल गइरहेका हुन्छन्, अस्पतालमा डाक्टरले पनि जाँचिरहेका हुन्छन्।
बगाइन्छ।
यी सबै कल्पना गरियो भने एक प्रकारले अरिस्टोटल, प्लेटोले त्यो बेलामा चाहिँ कल्पना गर्नुभएको सहर बस्तीहरू पनि यस्तै हुन्छ।
अनि यी कुराहरू भएपछि अनि बल्ल चाहिँ ह्याप्पिनेस इन्डेक्समा पनि माथि आउने भयो, भ्रष्टाचार नियन्त्रणको दिशातर्फ अघि बढेको भनेर पनि देखिने भयो होइन?
हो, अहिले चाहिँ यो युएनडिपीले चाहिँ ह्याप्पिनेस इन्डेक्स बनाउँदा केही उसले मापन बनाएको छ। पहिलो कुरो त पर क्यापिटल इन्कम माथि जानुपर्छ। नेपालीको अहिले पर क्यापिटल इन्कम करिब करिब क्लोज टु 1500 अमेरिकी डलरमा पुगेको छ।
सर, यो जस्तो यो क्लोज के अरे पर क्यापिटा इन्कमको सन्दर्भमा नि हामी कहाँ अलि अगाडि एउटा चर्चा चल्यो, यो अङ्कहरू चाहिँ राज्यले चाहँदाखेरि चाहिँ तलबितल गरिदिन सक्छ, आफू आवश्यकता अनुसार आफूलाई पपुलर बनाउनु छ भने अङ्क बढाइदिन सक्छ होइन, नत्र घटाइदिनु पनि सक्छ भनेर खुब चर्चा चल्यो नि अहिले अस्ति।
त्यस्तो त होइन। सामान्य के हुन्छ भने कहिलेकाहीँ अङ्क गणितमा चाहिँ अङ्क आउँदा अब 17.58 आयो भने 17.6 भन्न त्यसलाई पाइन्छ। त्यस्तो सामान्य केही सामान्य चल्न पाइएला र केही न केही केही हिसाब गर्दाखेरि चाहिँ राजस्वको पैसा कुन हो भन्दाखेरि चाहिँ यो पैसा नि राजस्वको, यो पैसा नि राजस्व भने केही हिसाब गर्न मिल्ला, तर आधारभूत रूपमै ठुलो तथ्याङ्क चाहिँ मा तोडमोड त गर्न मिल्दैन।
अस्ति आयो नि जस्तो अर्थ मन्त्रालयले र राष्ट्र ब्याङ्कको खुब चल्यो नि जुहारी कि अर्थमन्त्रीजीले एउटा अङ्क भन्नुभयो, पहिला राष्ट्र ब्याङ्कले अर्को निकाल्यो, त्यसपछि फेरि मतलब यो चिजले चाहिँ राज्यले अर्थात् सरकारले चाहिँ अलि डिक्टेट गर्दो रहेछ भन्ने देखिन्छ नि अलिकति।
वास्तविकता यस्तो हो, अहिले के हुन्छ भने जिडिपीको विषयमा चाहिँ नि तथ्याङ्क चाहिँ निकाल्ने आधिकारिक निकाय भनेको केन्द्रीय तथ्याङ्क विभाग हो। उसले चाहिँ जुन ग्लोबल इन्डेक्सहरू छ त्यो ग्लोबल इन्डेक्सको आधारमा नै जिडिपी ग्रोथको अवस्था निकाल्छ। खास गरी यो इन्फ्लेसन रेट के छ भने चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ नेपालभरिका ठुल्ठुला भन्सार नाकाहरू छन् र विभिन्न ठुल्ठुला बजारहरू छन्, त्यो बजारबाट चाहिँ आन्तरिक चाहिँ मूल्यको वृद्धिको अवस्था के छ, बाहिरबाट पैठारी भएर आएको सामानको मूल्य के छ र भारत लगायतका थोक मूल्य र खुद्रा मूल्यको अवस्था के छ, त्यसको कम्पेरिटिभ स्टडी गर्छ, त्यसको पनि सूचकाङ्कहरूको व्यवस्था गरिएको छ। अरू चाहिँ व्यापारमा निकासी पैठारी कसरी भइरहेछ भन्ने कुरा भन्सार नाका लगायतको तथ्याङ्क लिएर हामी चाहिँ एक प्रकारले निकासी पैठारी प्रवर्धन केन्द्र भन्ने छ, त्यसले चाहिँ नि र त्यसमा एफएनसिसिआईले पनि अहिले चाहिँ आफूलाई साथ राखेको छ। ती सबैको आधारमा एउटा मापन निकालिन्छ। तर ठुलै चलखेल गर्न त सुविधा छैन, त्यो गरे पनि केही समयपछि थाहा हुन्छ। तर पनि सामान्य यसो केही चाहिँ कुरामा चाहिँ अलिकति त्यसको इन्टरप्रिटेसनमा चाहिँ नि आधा सिसी अथवा आधा रित्तो सिसी, आधा भरिएको सिसी आधा रित्तो सिसी भन्न चाहिँ सकिन्छ।
हाम्रो चाहिँ होइन, हामी कहाँ चाहिँ यो आर्थिक वृद्धि दरको विषयलाई लिएर यो प्रतिशतमा पनि यो चलखेल भएको देख्दा चाहिँ मलाई अचम्म लाग्छ क्या। जस्तो बजेटमा 8% भन्यो, त्यसपछि फेरि चाहिँ 7 भन्यो, घट्यो, होइन 6.5 त आउँछ आउँछ भन्यो, अहिले 6 त आउँछ आउँछ भन्यो। अब फेरि अर्थमन्त्रीजीको अस्ति मात्रै सुन्दै थिएँ मैले 6 देखि 8 को बिचमा हुन्छ हाम्रो आर्थिक वृद्धि दर भनेर। मतलब यो चिजले चाहिँ हामी अङ्कलाई, हाम्रो आर्थिक वृद्धि दरलाई कति खेलाँची गरिरहेका छौँ भने
यसमा त यसो हो, यसका तिनवटा कुरा छन्। पहिलो कुरा चाहिँ त एउटा चाहिँ जहिले पनि लक्ष्मीप्रसाद देवकोटाले पद्य लेख्नु भएको छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, प्रत्येक अर्थमन्त्रीले अलिकति माथि नै जिडिपी ग्रोथको प्रतिशत राख्छन् र जहिले पनि इन्फ्लेसन रेट मूल्य वृद्धि चाहिँ अलिक घटी नै राख्न खोज्छन्। पहिला यो चाहिँ यो मानवीय स्वभाव हो, यो गर्न पनि पर्छ देवकोटाको पद्य अनुसार पनि। दोस्रो चिज भनेको चाहिँ हामीले विभिन्न 10 वर्ष 15 वर्षको चाहिँ एउटा औसत निकाल्छौँ र भइरहेका सुधारका प्रयासको आधारमा कति कन्ट्रिब्युट गर्न सक्ला भन्ने कुराको प्रोजेक्सन, यसको अनुमान गरिन्छ। यसको निमित्त त राष्ट्रिय योजनाका उपाध्यक्ष सहितको टिम छ, राष्ट्र बैङ्कमा पनि एउटा टिम छ, एक प्रकारले बाहिर बस्नुभएका चाहिँ विद्वानहरूको पनि टिम छ र खास गरी वर्ल्ड ब्याङ्क र एडिबीले पनि यो कुरामा हामीलाई डाइरेक्ट प्रत्यक्ष रूपमा सघाइरहेको छ। त्यसको प्रोजेक्सनको आधारमा अङ्क भन्छौँ। अर्को महत्त्वपूर्ण चिज भनेको चाहिँ बेला बेलामा चाहिँ समयले परिवर्तन ल्याउँछ। कहिलेकाहीँ भूकम्प जान्छ, नेचुरल डिजास्टर हुन्छ, कहिलेकाहीँ अपेक्षा गरे अनुसारको रेमिटेन्स आउँदैन, कहिलेकाहीँ बेलामा पानी पर्दैन, धानको चाहिँ उत्पादन हाम्रो चाहिँ हामी चाहिँ करिब करिब 1 करोड मेट्रिक टन हाम्रो खाद्यान्न उत्पादन हो, त्यसमा झन्डै झन्डै 45 देखि 50 लाख मेट्रिक टन धान उत्पादन भएर नै हाम्रो कृषिले झन्डै 29% जिडिपीमा कन्ट्रिब्युट गरेको छ। त्यो तथ्याङ्क हामीले गणना गर्ने हो। के थाहा हुँदैन अर्थमन्त्रीले बजेट ल्याउने बेलामा यसपालि पानी पर्ला कि सुक्खा होला भन्ने कुरा जानकारी हुँदैन। कहिलेकाहीँ त पानी यसरी पर्छ कि धानको फसल भित्र्याउने बेलामा फेरि बाढी आएर सबै धान बगाइदिन्छ। यस्ता कुरा चाहिँ अनुमान गर्न नसक्दा पनि कहिलेकाहीँ चाहिँ यो तथ्याङ्कहरू चाहिँ तलमाथि पर्ने हो।
तलमाथि पर्छन् है। मूल विषयमा आउँदाखेरि चाहिँ हामी भ्रष्टाचारको कुरा गर्दै यहाँ आइपुगेका थियौँ। हाम्रो चाहिँ यो जुन अङ्क सुधार भएछ नि यसपटक चाहिँ यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको इन्टरनेसनलको रिपोर्ट हेर्दाखेरि यसमा चाहिँ हाम्रो नेपाल गभर्मेन्टको शासकीय सुधार आफूलाई सुधारेको पक्ष चाहिँ कति हो, कति चाहिँ कहिलेकाहीँ हुन्छ नगरेको कामको जस आइलाग्छ, ओहो कृष्णहरि सर क्या राम्रो काम गर्नु, कहिलेकाहीँ गरेकै हुँदैन जस पाइराखेको हुन्छ नि। सरकारलाई यस्तो नगरेकै कामको जस आइलागेको हो कि यो कहिलेकाहीँ चाहिँ यो गरेरै यति सुधार भएको हो त?
वास्तवमा यस्तो हो, हामीले यसको के कसरी चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले अङ्कको हिसाब निकाल्यो र हाम्रो नेपालको ट्रान्सपरेन्सी इन्टरनेसनलका हाम्रो चाहिँ खेमराज रेग्मी हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँहरूले यो विषय चाहिँ हिजो सार्वजनिक गर्नुभयो भनेर यसको चाहिँ सूक्ष्म अध्ययन गर्नुपर्ने हुन्छ। यसपटक चाहिँ विश्वका 6वटा अत्यन्त विश्वसनीय संस्थाहरूले विभिन्न क्षेत्रमा अध्ययन अनुसन्धान गरेका छन्। त्यसमा पहिलो भनेको लिडिङ रोल भनेको विश्व ब्याङ्कले लिएको छ। विश्व ब्याङ्कले चाहिँ सरकारको काम कारबाही कस्तो छ, उसले 365 दिनकै काम कारबाहीको निगरानी गरेको छ र सूचनाको हकमा चाहिँ उसले कसरी सरकारले काम गर्यो, यसमा प्राइभेसी एक्टलाई कसरी सञ्चालन गर्यो, व्हिसल ब्लोअर प्रोटेक्सन भन्छ, सूचनादाताको संरक्षण सम्बन्धी कानुन कसो गर्यो, आयोगलाई स्वतन्त्र भएर काम गर्न दियो कि दिएन भन्ने विषयमा विश्व ब्याङ्कले अङ्क दिएको छ। यो अङ्कमा चाहिँ सूचनाको हक सम्बन्धी विषय त मैले नै नेतृत्व गरेर कि केही अलि राम्रो गरेको देखियो, त्यो विश्व ब्याङ्कलाई पनि नेपालमा पनि जानकारी भयो।
तपाईँले नै नेतृत्व गर्नु, हस्तक्षेप चाहिँ सरकारले गरेको गरेन आयोगलाई?
हस्तक्षेप त यसो भयो, हस्तक्षेप त्यति सरकारले गरेन। एक प्रकारले मैले बुझेको चाहिँ गर्न चाहेर पनि गर्न सक्ने अवस्थामा आयुक्तहरू हामी रहेनौँ। मैले प्रष्ट भाषामा भन्थेँ, हामीले आवश्यक पर्दा मन्त्री प्रधानमन्त्री पनि राष्ट्रिय सूचना आयोगबाट दण्डित हुन सक्नुहुन्छ भन्ने नै मेरो अभिव्यक्ति रहन्थ्यो र त्यस्तो अवसर आएन, तर अरू मान्छेहरू दण्डित हुनुभयो।
ए
त्यस हुनाले आयोग त स्वतन्त्र निकाय भए हुनाले त नियुक्ति चाहिँ प्रधानमन्त्रीज्यूले क्याबिनेटबाट नियुक्ति गर्ने हो, राष्ट्रिय सूचना आयोगका पदाधिकारीलाई शपथ ग्रहण पनि उहाँले नै गराउने हो। तर शपथ ग्रहण गराइसकेपछि चाहिँ राष्ट्रिय सूचना आयोग चाहिँ प्रधानमन्त्रीको काबुभित्र रहँदैन, त्यो अलगै रहन्छ।
त्यो अलग्गै निकाय भयो। तर तपाईँहरू नै रहेको बेलामा चाहिँ यो जस्तो मिडिया काउन्सिल, सूचना प्रविधि सम्बन्धी जस्ता विवादास्पद विधेयकहरू आए नि।
हो, त्यसमा मैले प्रष्ट भन्ने गरेका थिएँ, नेपाल सरकारले कुनै पनि ऐन, अब आयोगलाई सोधेर ऐन त ल्याउने होइन, तर म राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्त नाताले यति कुरा प्रष्ट भन्न सक्छु, सरकारले जेसुकै ऐनमा जस्तोसुकै प्रावधान राखोस्, नेपालको संविधानको धारा 27 अनुसार प्रत्येक नागरिकले सूचना माग्ने र पाउने हक र सूचनाको हक सम्बन्धी ऐन 64ले चाहिँ प्रत्याभूत गरेको नागरिकको सूचना पाउने हकलाई कुनै ऐनको प्रावधानले निस्तेज गर्न सक्दैन। सूचनाको हक नै प्रिभेल गर्छ। कुनै पनि कन्ट्राडिक्टरी अथवा विवादास्पद अथवा बाजिने गरी कुनै कानुनमा दफा प्रावधान गरिन्छ भने त्यो स्वत सूचनाको हकको अगाडि स्वत त्यो खारेज हुन्छ। राष्ट्रिय सूचना आयोगले 13 प्राविधिक सम्बन्धी ऐनमा के लेखेको छ मलाई जानकारी भएन, यो सूचना दे अन्यथा दण्ड गर्छु भनेपछि त्यो बेलामा सञ्चार मन्त्री होस् या सञ्चार सचिव होस् या कुनै मन्त्रालयका मन्त्री सचिव हो, त्यो सूचना दिन बाध्य हुन्छन्, नत्र भने राष्ट्रिय सूचना आयोगको दण्डको भागीदार हुन तयार हुनुपर्छ।
सूचना चाहिँ त दिने भयो त्यो ऐनले नै व्यवस्था गरेको हुनाले, तर चाहिँ तपाईँको सूचना प्रविधि विधेयकले चाहिँ कस्तो ल्यायो भने तपाईँले केही बोल्दाखेरि केही कसैलाई जिस्कायो भने, कसैकोलाई होची अर्गली गऱ्यो भनेदेखि 5 वर्ष दण्डको लागि तपाईँ तयार हुनु पऱ्यो, 15 लाख रुपियाँ चाहिँ थप एउटा ठुलै मुठो पनि म यो जरिवाना पनि तिर्छु भनेर पनि बस्नुपर्ने भयो। यसले त खण्डित गरिदियो नि त यसले।
हो, यसमा हामीले के गरी बुझ्नुपर्छ प्रकाशजी, पहिला सुरुमा त नेपाल लोकतान्त्रिक मुलुक हो।
हो।
लोकतन्त्र भने के पहिला त्यो बुझ्न जरुरी छ। लोकतन्त्र ग्रिकबाट सुरु भएको। ग्रिकमा चाहिँ हामी चाहिँ एक प्रकारले स्लेभ र सिटिजन भनिन्थ्यो। सिटिजन भनेको नागरिकहरू सबैजना भेला भएर चौतारोमा भेला भएर शासन गर्नुहुन्थ्यो। त्यसैले पछि अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कनले लोकतन्त्र भनेको जनताको शासन, जनताका लागि जनताद्वारा गरिने भन्नुभयो र लोकतन्त्रको परिभाषा पछि हामीले करिब 11औँ शताब्दीमा म्याग्ना कार्टामा र 17औँ शताब्दीमा बिल अफ राइट्समा लेख्यौँ। पछि त्यसलाई नै अलि राम्रोसँग मिलाएर सिस्टमेटिक ढङ्गले विश्वव्यापी मानवाधिकार घोषणापत्र 1948मा लोकतन्त्रको परिभाषा गऱ्यौँ। भनेपछि लोकतन्त्र नेपालले आफैले आफ्नै परिभाषा दिएर लोकतन्त्रको परिभाषा बन्ने होइन। त्यस्तो त सद्दाम हुसेनले पनि परिभाषा बनाउन खोजेका थिए, अथवा दादा इदी अमिनले पनि बनाउन खोजेका थिए, अथवा चाहिँ हिटलरले पनि बनाउन खोजेका थिए, मुसोलिनीले पनि बनाउन खोजेका थिए। यसरी चाहिँ आफैले लोकतन्त्रको परिभाषा बनाउन सकिँदैन। यो संसारभरि नै एउटा लोकतन्त्रको निश्चित मापदण्ड छ, विश्वव्यापी मान्यता छ।
विश्वव्यापी मान्यता छ यसको।
त्यो मान्यताभन्दा बाहिर गइयो भनेदेखि त त्यसलाई कसरी लोकतान्त्रिक मुलुक भन्न सकिन्छ र?
त्यो यो सूचना प्रविधि विधेयक चाहिँ यो विश्वव्यापी मान्यता अन्तर्गतै छ कि त्योभन्दा बाहिर रह्यो?
यति भन्न सक्छु मैले। अहिले चाहिँ विश्वव्यापी मान्यता चाहिँ के हो भने मान्छेको स्वतन्त्रताको हक कति हुन्छ भन्दा जीएस मिलले चाहिँ 16औँ शताब्दीमा भन्नुभएको थियो, मानिससँग अनलिमिटेड असीमित स्वतन्त्रताको अधिकार छ। आफ्नो असीमित स्वतन्त्रताको अधिकार प्रयोग गर्दा अर्काको स्वतन्त्रताको हकको हनन गर्नु हुँदैन। भनेपछि मान्छे त जन्मदै स्वतन्त्र जन्मिया छ। हुन त लुसोले भन्नुभयो मान्छे जन्मिँदा स्वतन्त्र जन्मिन्छ, तर त ऊ चारैतिर कानुनले बाँधिएको पाउँछ भन्न पाउँछ।
बाँधिएको हुन्छ।
कानुनमा पनि के भनिन्छ भने एक प्रकारले हामी चाहिँ कानुन रूपी घामले मान्छेलाई पोल्ने डराउने होइन, कानुन रूपी घामले मान्छेलाई न्यानो बनिदिनुपर्छ। त्यस हुनाले राज्यले रुल गर्ने होइन, शासन गर्ने होइन, फेसिलिटेट गर्ने हो, सहजकर्ता हुने हो। अहिले राज्यमा चाहिँ संसारभरि चाहिँ लोकतन्त्र भन्ने शब्द अहिले मान्यतामा छैन।
अहिले सहभागितामूलक लोकतन्त्र भन्छ। अहिले चाहिँ ओपन गभर्मेन्ट पार्टनरसिप भन्ने खुल्ला सरकार साझेदारी भन्ने नीति सन् 2011 को सेप्टेम्बर 20बाट अमेरिकी राष्ट्रपति बाराक ओबामाको नेतृत्वमा सुरु भएको हो। यसपालि 69वटा मुलुक चाहिँ सदस्य छन्। यसका चारवटा मुख्य खम्बाहरू छन्। ती चारवटा खम्बा पालन गर्ने मुलुकलाई मात्रै लोकतान्त्रिक मुलुक भनिन्छ।
अब शासक बन्ने, शासन गर्ने त्यो जमाना रहेन अब, होइन?
त्यो त एक प्रकारले लुई सोह्रौँ फ्रान्सबाट जुन बेला उनको टाउको गिडियो त्यसपछि नै संसारमा एक प्रकारले स्वतन्त्रताको अभियान आयो।
गिडियो।
हुन त 1960को दशकमा अफ्रिकी मुलुकहरू स्वतन्त्र भएका हुन्। पछि त हामीले त यतिसम्म कि स्वतन्त्रता त अर्थतन्त्रको स्वतन्त्रताको निमित्त रेगन र मार्गरेट थ्याचर बेलायतमा प्रधानमन्त्री हुनुहुन्थ्यो, रेगन अमेरिकामा राष्ट्रपति हुनुहुन्थ्यो। हामीले 80sमा 80को दशकमा अर्थतन्त्रमा समेत खुल्ला नीति ल्यायौँ र हामी चाहिँ ग्लोबल भिलेजमा छौँ भन्छौँ। अब त हामी संसार नै एउटा सानो गाउँमा छौँ भन्छौँ। यो कुरालाई आत्मसात गर्दै युरोपियन कमिसनका 28वटा मुलुकले मुद्रा पनि एउटै, सिमाना पनि एउटा, भिसा लिएपछि सबैतिर जान पाइने यस्तो पद्धति निकालिसके।
एउटै पाइने हो। हाम्रो गभर्मेन्ट चाहिँ अलिक के म शासक हुँ, हामी शासक हौँ र शासन गर्नुपर्छ भन्ने मानसिकतामा रहेको देख्नुहुन्छ यी केही विधेयकहरू र उसको काम गर्ने तौर तरिका हेर्दाखेरि?
त्यो त यसो भयो, यस्तो प्रकारले धेरै टाढा गइसकेकै छैन नि। चन्द्र शमशेर मौर्य पनि करिब करिब 100 वर्ष नि भएको छैन। राणा शासन 2007 सालमा गएको, राणाले श्री 3 भएर जुन शासनको चञ्चला श्री गर्थे त्यो कुरो त कतै न कतै त्यसको ह्याङओभर त मान्छेमा छ। पञ्चायतले पनि 30 वर्ष चाहिँ नि सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेर नै शासन गर्यो, एकदलीय निर्दलीय शासन।
गर्यो हो।
त्यसपछि राजाले प्रत्यक्ष शासन गरे, त्यसको चाहिँ कतै न कतै चाहिँ देखासिकी त मान्छेलाई गर्न मन लाग्नु एक प्रकारले मानवीय कमजोरी हो। यसर्थ हामी चाहिँ कसैको मनमा एक प्रकारले हामी सामन्तवाद गयो भन्छौँ नि, त्यो त राजा गएर सामन्तवाद जाने होइन नि त। मान्छेमा मानसिकतामा जुन छ एउटा शासन गरौँ भन्ने त्यो भोग, जुन शासन गर्ने भोग छ त्यसलाई सामन्तवाद भनिन्छ। यसको निमित्त प्रत्येक व्यक्ति व्यक्ति परिवर्तन हुनुपर्छ। सामन्तवाद पोलिटिक्समा मात्रै हुने होइन, एडमिनिस्ट्रेसनमा पनि त्यत्तिकै छ। हामीले चाहिँ खालि मन्त्रीले नमस्कार फर्काएन भनेका छौँ, के मुलुकका सचिवले चाहिँ नमस्कार फर्काएका छन्? हामीले चाहिँ राजनीतिक कार्यकर्ताले मान्छे टेरेन भनेका छन्, के कार्यालय प्रमुख सिडिओले चाहिँ मान्छे टेरेका छन्? हामीले त्यसरी विचार गरेका छैनौँ, होइन त। हामी चाहिँ भनिरहेछौँ कि सामान्य मान्छेले चाहिँ नि के दलालले लुटे भनेका छौँ, के प्रत्येक जनता चाहिँ सदाचारमा गएका छन् त? के जनता चाहिँ मालपोतमा चाहिँ आफूले जतिमा मूल्यमा जमिन किन्यो त्यति मूल्यमै सरकारलाई राजस्व तिर्ने, आफूले बन्द व्यापार जे गर्यो त्यसबाट जे आम्दानी भयो त्यति नै सर्लक्क आयकर तिर्ने, आफूले भन्सार नाकामा सामान ल्याउँदा जुन मूल्यमा ल्याइएको थियो त्यही मूल्यमा त्यसलाई न्यून बिजोग नगरिकन तिर्नेमा के जनता चाहिँ सहमत छन् भनेर पनि हेरिन्छ। त्यस हुनाले यो मुलुक भनेको त आम देशवासीको एउटा झलक हो, देशवासीको जुन व्यवहार गर्छौँ त्यसकै ऐना देखिने हो।
भनेको त्यो सामन्तवादी चिन्तन सोच भनेको त शासकमा मात्रै हुने कुरा भएन, राजनीतिक नेतृत्वमा मात्रै हुने कुरा भएन, त्यो सबैमा भएको कुरा हो है।
होइन, घरमै ल्याउन श्रीमान श्रीमती छ भने पहिला चाहिँ श्रीमतीले श्रीमानलाई भात टक्राउनु पर्ने, मासु पकाएको छ भने चौटा चौटा जति चाहिँ उसलाई दिन पर्ने, हाड बोसो झोल श्रीमतीको भागमा राख्न पर्ने, भातमा पनि अलिकति घिउ चाहिँ श्रीमानलाई हालिदिनु पर्ने, श्रीमतीले चाहिँ घिउको चाहिँ बासना श्रीमानको सुँघेर खान पर्ने, श्रीमानले भात खाइसकेपछि पिर्कामै अथवा फलैँचामै अथवा टेबलमै थाल छोडिदिने, श्रीमतीले त्यो भाँडा माझेपछि बल्ल आफूले भात खान थाल्न पर्ने। यो नै सामन्तवादी सोच हो नि, यहीँबाट पहिला सचिनुपर्छ। त्यही भएर केही केही मुलुकमा, विकसित मुलुकमा के हुन्छ भने भात पाकेपछि जतिजना घरमा परिवार छन् सबैलाई टेबलमा भात राखिन्छ, सबैको हात समातिन्छ र भगवानको प्रार्थना गरिन्छ, हे धरती तिमी थियौ र हामीले भात खान पाइयौँ भनेर भन्छौँ। उनीहरू मेरो यो धर्म प्रचार गर्ने कुनै सन्देश होइन, उद्देश्य होइन।
होइन।
अनि सबैजनाले प्रे गरेपछि हात छोडेर बल्ल सबैले एकैताल खाइन्छ। मैले थाहा पाएअनुसार बङ्गालीहरूले माछा नभइकन चाहिँ भात खाँदैनन् रे। साह्रै गरिबै बङ्गाली छ भने पनि 5जना परिवार छ भने एक पाउ नै माछा किने पनि 5 टुक्रा बनाएर ल्याएको हुन्छ पसलबाट, सबैलाई एक एक टुक्रा बाँडेर बल्ल भात खाइन्छ। यो हामी चाहिँ एक प्रकारले सामन्तवादबाट बाहिर निस्किने कला।
यो सामन्तवादी सोच रह्यो, त्यही संस्कारमा रह्यो भने त्यसले भ्रष्टाचारलाई चाहिँ कति प्रमोट गर्छ अथवा गर्दैन?
यो त कुरै भएन। सामन्तवादी सोचकै कारणले अहिले मैले अभियानै छेडिरहेको छु, मदिरामुक्त नेपाल गरौँ भनेर। सामन्तहरूले नै मदिरा खाने हो नि, मदिरा नखाउन्जेलसम्म चाहिँ मान्छे बोल्न नसक्ने भयो। मदिरा खाएपछि बोल्न सक्छु, म सामन्त जस्तो हुनुपर्छ भन्नुको निमित्त मदिरा खाने हो। दोस्रो चाहिँ अहिले जति पनि यो ठुल्ठुला बिहा भोज भतेरहरू हुन्छ नि, त्यसमा मैले भनेको छु आफ्नो थरमिल्ने र आफ्नो नातेदार बाहेक कसैले नै बोलाउन पाइँदैन। मान्छेले भ्रष्टाचार गरेको छ, मान्छे बिचौलिया भएको छ, दलाल भएर पैसा कमाएको छ, प्राकृतिक स्रोतको व्यापक रूपमा दुरुपयोग गरेको छ, त्यसबाट आर्जन भएको सम्पत्ति संसारभरिका 5000 मान्छे बोलाएर उसले भोजभतेरमा खर्च गरिरहेको छ।
यसमा हाम्रो चाहिँ सरकारको नीति छ नि त्यो सदाचार सम्बन्धी, त्यसले काम गर्दैन।
वास्तवमा गर्नुपर्ने थियो। यही भएर त मैले भन्छु नि के कति कुरा त कानुन भनेको त जनताले मानिदिनुपर्छ। एक प्रकारले कानुन यस्तो बनाइदिन पर्छ कि मानिलिउँ नाता नलेखिएको व्यक्तिकोमा बिहा भोजभतेरमा जानुहुन्न, गएमा त्यो पनि दण्डनीय हुन्छ भनेर व्यक्तिले नै मलाई यो नाता पर्ने होइन, यस कारणले म तपाईँ कहाँ आउन सकिनँ, सरी माफ पाऊँ भन्ने वातावरण बन्नुपर्छ। अहिले खास गरी जाजरकोट लगायतका केही ठाउँमा चाहिँ छोराछोरीको बिहा गर्दा उमेर खोल्नुपर्ने व्यवस्था सुरु गरेका छन्। अहिले केही तराईका जिल्लाहरूमा चाहिँ यो 18 वर्ष 20 वर्ष नपुगुन्जेलसम्म मोबाइल र मोटरसाइकल चलाउन निषेध गर्ने गरी पालिकाहरूले चाहिँ नियम कानुन ल्याएका छन्। अहिले मनहरी भन्ने चाहिँ एउटा चाहिँ मकवानपुरमा रहेको पालिकाले 1000 भन्दा बढी चाहिँ ज्वाइँलाई पनि दक्षिणा दिन नपाइने भन्ने कानुनी व्यवस्था गरेको छ। यसरी समाज सुधारतर्फ चाहिँ केही पालिकाहरूले छनक देखाएका छन्।
यो चिजले चाहिँ भ्रष्टाचार नियन्त्रणमा पनि मद्दत गर्ने भयो।
जस्तो भनौँ गौमूल पालिकाले नै अब रौसी खान पाइँदैन भनेपछि त भ्रष्टाचार के का लागि गर्ने त? भ्रष्टाचार गर्ने भनेको नै रौसी खानलाई,
तपाईँ चाहिँ बिहा गर्नुहुन्छ, 5000 जना मान्छेलाई बोलाउनुहुन्छ भनेदेखि त पैसा कहाँबाट ल्याउनुहुन्छ?
त्यो त स्वतः प्रश्न उठ्छ।
स्वत प्रश्न उठ्छ त्यो त। तर हाम्रो नीति नियममा पनि अलिकति फरक पन त छ। जस्तो तपाईँले कमाएको पैसाको ट्याक्स चाहिँ सरकारलाई तिर्नुपर्ने भयो, तर 5000 जना जन्ती बोलाएर भोज खुवाउनु भयो भने तिमीले यति पैसा चाहिँ कहाँबाट ल्यायो भने चाहिँ नसोध्ने, यो पनि त हाम्रो गल्ती त छ नि त्यसो।
वास्तवमा त्यही भएर हामीले के भन्यौँ भने जति पनि पार्टी प्यालेसहरू खुलेका छन् ती पार्टी प्यालेसहरूले चाहिँ जसरी हामी होटलमा गयौँ भने के हुन्छ, हामीले केही होटलमा खायौँ भने 13% मूल्यवृद्धि कर लाग्छ, 10% सर्भिस चार्ज लाग्छ।
सर्भिस चार्ज लाग्छ।
त्यसै गरी प्रत्येक चाहिँ नि यो पार्टी प्यालेस चलाउनेहरूले पनि सरकारको तर्फबाट जतिजनाले खान्छन् उसले प्रति प्लेट 1300 रुपियाँ ल्याएको छ भने 1300मा 13% भ्याट लाग्छ, त्यसै गरी 10% सर्भिस चार्ज लाग्छ। अनि सरकारले चाहिँ एक प्रकारले त्यो आयकर नतिरेको रकम नै हुनसक्छ, त्यो कि कर तिरेको प्रमाणपत्र देखाऊ कि चाहिँ एउटा भिडिएस भने जस्तो एउटा स्वतः घोषणा गर्ने हुन्छ नि, ल 25% आयकर पर्ने हो, उसले 1300को प्लेटमा 1 25% आयकर तिरोस्, 2 13% मूल्य अभिवृद्धि कर तिरोस्, 3 10% सर्भिस चार्ज तिरोस्, त्यो बिल गर, यही बमोजिम पार्टी प्यालेस चलाऊ भन्दा यहाँ त कस्तो भने पार्टी प्यालेसवालाले नै पार्टी प्यालेस चल्दैन भनेर ओहो हामी त कर उठाउन सक्दैनौँ उहाँहरू यो के नै बुझाउन सकिएन कि आखिर पार्टी प्यालेसवाला तिर्न पर्ने त होइन, उसको 1300 त उसले 1300 प्राप्त गर्ने नै भयो।
होइन।
त्यसपछि त्यो करमा रिफ्लेक्ट नभएको पैसा एक प्रकारले एन्टी मनी लन्ड्रिङ जस्तो पैसा, एक प्रकारले भ्रष्टाचारको पैसा, स्रोत नखुलेको पैसा बापतमा चाहिँ उसले 25% आयकर तिरेर मात्रै भुक्तानी दिन सक्ने प्रणालीमा जान नसकिने होइन।
यो भ्रष्टाचारमा नि सर, जस्तो यो सदाचारको कुरा गरिहाल्यौँ, भ्रष्टाचारमा चाहिँ यो राजनीतिज्ञ र कर्मचारी होइन, यो स्थायी सरकार भन्छ नि हाम्रो प्रशासनलाई, त्यो र कर्मचारीको चाहिँ यसको साइनो के हुन्छ?
वास्तवमा यस्तो हो, अब हामीले के भनेका छौँ भने राजनीतिले नीति बनाउँछ, कर्मचारी तन्त्रले बनेको नीतिको कार्यान्वयन गर्छ, यी एकअर्काका पूरक हुन्, यी नङ र मासु हुन् भनिन्छ।
पूरक हुन्।
तर पनि पछिल्लो चरणमा त कस्तो देखिएको छ भनेदेखि अलिकति अलि विकसित भएका सचिव कर्मचारीहरू चाहिँ एक प्रकार नीति निर्माता जस्तो, उनीहरूसँग तथ्य तथ्याङ्क भएको, तर्क गर्न सक्ने क्षमता भएको र धैर्य धारण गरेर आफूले होमवर्क गर्न सक्ने, गृह कार्य गरेर कागज बनाएर ल्याउन सक्ने अवस्थाका देखिएका छन्। मन्त्रीहरू एक प्रकारले रिबन काट्दै हिँड्दाखेरि उनीहरूसँग त्यो विषयको विषयवस्तुको ज्ञान पनि नभएको र उनी चाहिँ एक प्रकारले बनेको नीति कार्यान्वयन गर्ने, बोल्दै हिँड्ने, एडभोकेट गर्दै हिँड्ने, आफूले लिएको नीतिको चाहिँ प्रचार गर्दै हिँड्ने जस्ता देखिएका छन्। यथार्थमा त्यस्तो होइन। राजनेताहरू भनेको थिङ्क ट्याङ्क नै हो। वास्तवमा त्यो त मुलुकलाई कहाँ लैजाने। अहिले एकछिन उदाहरणको निमित्त एउटा मर्यादापूर्वक लिउँ, ललितपुरमा को महानगरपालिका मेयर चिरीबाबु हुनुहुन्छ। चिरीबाबुलाई त उहाँलाई त अब 200 वर्षपछिको चाहिँ ललितपुर सहर कस्तो हुन्छ भन्ने कुराको सपना उहाँले देख्नुपर्छ। त्यसरी जान सक्ने भिजनरी नेतृत्व हामी भन्छौँ। त्यही भएर त संसारभरि नै 50 वर्षको चाहिँ दूरदृष्टि, हाम्रो नेपालमा पनि 25 वर्षको दूरदृष्टि हामीले नबनाएको होइन। यस हुनाले यो सपना देख्न जान्नेलाई नै हामी चाहिँ राजनेता भन्छौँ।
र त्यो सपना चाहिँ राजनीतिज्ञले नै देख्नुपर्छ होइन। हामी कहाँ चाहिँ त्यो ड्राफ्ट पनि कर्मचारीले गरिदिन्छ, त्यो पछाडि पर्दा पछाडि बसेर जति पनि दिमाग लगाएर गर्नुपर्ने काम छ, लेख्नुपर्ने आदि इत्यादि, विधेयक बनाउनुदेखि लिएर नीति बनाउनुसम्म उसले गरिदिन्छ, राजनीतिज्ञ चाहिँ भाषण गर्दै मात्रै हिँड्छ।
हो, त्यो मात्रै हो र प्रकाशजी, अहिले त त्यो त सही नै कुरा त्यही नै हो। अहिले त झन् पछिल्लो चरणमा त के आयो भने सबै नीतिहरू कन्सल्ट्यान्टबाट बन्न थाल्यो। अन्त कन्सल्ट्यान्टमा पनि अझ विदेशी कन्सल्ट्यान्ट हुन थाले। यसमा म हाकाहाकी मैले भनौँ, त्यसमा कुनै दुविधा मान्न पर्दैन। नेता भनेको चाहिँ जनताबाट अनुमोदित छन्, कमसेकम कर्मचारी भनेको पनि लोकसेवा आयोग पास भएको छ। एक प्रकारले कन्सल्ट्यान्ट भने त उहाँले चित्त दुखाउनु जरुरी छैन, कोही कोही ब्रिलियन्ट पनि हुनुहुन्छ। त्यो त जागिरमा नेतामा आउन नसकेपछि कन्सल्ट्यान्ट भए मान्छे हो।
भनेपछि त्यो त तेस्रो मान्छे हो। त्यसमा पनि फेरि त्यो कन्सल्ट्यान्ट पनि विदेशी कन्सल्ट्यान्टमा भर परेको छ। नेपालमा आउने कन्सल्ट्यान्ट भनेको त हाम्रो नेपालमा सबभन्दा दुर्गममा बस्ने मान्छे के होला? सबभन्दा कमजोर भएपछि दुर्गममा बस्ने हो। संसारमा पनि अहिले युएनमा 213वटा मुलुक छन्। सबभन्दा कमजोर मुलुक मध्येमा हामी एलडिसी लिस्ट डेभलप कन्ट्रीभित्र 40-42 भित्र नेपाल पर्छौँ। भनेपछि संसारका सबभन्दा एक प्रकारले भन्दा मोटामोटी अन्त नबिकेका कन्सल्ट्यान्ट नेपालमा आइपुग्नु, ती पनि फोर्थ ग्रेडका छन्। भनेपछि त त्यसमा कोही कोही ब्रिलियन्ट होलान्। जसमा हामीले स्वाभाविक रूपमा के बुझ्नुपर्छ भने सबभन्दा बोनाफाइड जननेता छ, उसले सोच्यो भने जनतालाई के आवश्यकता छ उसले जानेको छ। दोस्रो कर्मचारी तन्त्रले सोच्यो भने कमसेकम उसले किताबसम्म पढेको छ, टेक्स्ट बुक पढेको छ, रिलेभेन्ट डकुमेन्टहरू छ, लिटरेचर रिभ्यू गरेको छ, उसले अलि सही बनाउँछ। त्यसपछि कन्सल्ट्यान्टमा गएपछि उसको अल्प ज्ञान छ, उसले झन् राम्रोसँग सोध्दैन। त्यसमाथि पनि विदेशी दाताले नै नीति बनाइदिए भनेदेखि त त्यो त सत्यताभन्दा धेरै टाढा जान्छ। त्यस्ता कानुनहरू नेपालमा थुप्रै बनिरहेछन्
अहिले चाहिँ त्यो ट्रेन्ड सुरु भयो।
हो। त्यसले गर्दाखेरि हामीले एउटा के भ्रममा बस्न भएन भने अङ्ग्रेजी बोल्ने मान्छे विद्वान होला, अथवा चाहिँ नि अलिकति आफै सेल्फ ड्राइभ गरेर आउने, सुट बुट लगाएको बाख्ना पनि आउने, अत्तर छडेको चाहिँ कन्सल्ट्यान्ट मभन्दा जान्ने होला।
अब त्यो ट्रेन्ड
म लोकसेवा आयोग पास भएको बबुरो त के जान्ने छु र? म त सामान्य मेयर, उपमेयर अथवा प्रदेश सभाको सांसद, सामान्य जनताबाट आएको, खालि भोट मात्रै मेरो 24,000 आएको हो, मसँग त के ज्ञान छ र भनेर लघुताभास गर्नु हुँदैन। उसको ज्ञान भनेकै 24,000 मत नै, त्योभन्दा ठुलो ज्ञानहरू आवश्यकै छैन,
त्यो 24,000 मत प्राप्त गर्नको लागि उसले जुन खुबी, सिप, क्षमता, दक्षता प्रयोग गर्यो त्योभन्दा ठुलो ज्ञान के हुन्छ र? होइन, केही नै छैन।
केही नै छैन। उसले देखाएको छ त्यो जनता चाहिँ नि खोलाले बगाएको छ, उसलाई पुल चाहिन्छ भन्ने कुरा थाहा छ।
तर एउटा कुरा नि सर, जस्तो हो त्यही 24,000 मत प्राप्त गरेको मान्छे सांसद भयो, भोलि मन्त्री भयो, अनि त्यसपछि प्रधानमन्त्री भयो, त उसले देखेको छ नि, तपाईँले भन्नुहोस् त, उसले खोला पनि देखेको छ, नाला पनि देखेको छ, फोहोर पनि देखेको छ, राम्रो पनि देखेको छ। त त्यो मान्छे माथि गइसकेपछि उसले सुधारका काम किन गर्न सक्दैन?
त्यसमा एउटै मात्रै, त्यसमा मैले ठ्याक्कै भन्छु
जस्तो हामी कैयौँ मान्छे सुन्छौँ, फलानु फलानु यो मन्त्री हुनु पऱ्यो, तर ओहो यस्तो कोसिस गरेँ त्यो जालो तोड्नै सकिनँ। मैले पचासौँ मान्छेको सुनेको।
प्रकाशजी, त्यसमा मैले प्रष्ट भन्छु, मैले कैयौँ प्रधानमन्त्री र मन्त्रीलाई हाकाहाकी भनेको छु, तपाईँहरूले आफूलाई सो कज कोड अनकोड क्रान्तिकारी भन्नुहुन्छ, तपाईँहरूभन्दा त म त कैयौँ गुणा क्रान्तिकारी छु। के क्रान्तिकारी तपाईँ? सामान्य के हुन्छ भने प्रत्येक मन्त्रीलाई, कुनै पनि मन्त्रीले यो काम गर्न चाह्यो, यो गर्न पर्यो भन्यो भने त्यहाँ सचिव लगायतका कर्मचारी यो त यो बाधा छ भन्छन्, यो बाधा छ त मैले जान्दिनँ, यो काम गर्नुहोस् या नगर्नुहोस् भनेर बरु पञ्चायतकालमा बरु केही मन्त्रीले बरु फाइलले हिर्काए अरे उहाँहरू अभद्र व्यवहार गरेर पनि त्यो काम गराएका थिए। त्यो हुनाले तर्कभित्र मन्त्री गएपछि मन्त्री फस्यो, कर्मचारीले डर देखाइदिन्छन्, यो त हजुर यस्तो भयो त अख्तियारमा मुद्दा पर्छ। के अख्तियार भन्ने चाहिँ के प्रत्येक नेपाल सरकारले गरेका राम्रा राम्रा कामलाई रोक्न भएर अख्तियार भन्ने कुरा अड्डा खडा भयो र यसो गर्ने बित्तिकै त हाम्रो त त्यो प्रोक्युमेन्ट अफिसले चाहिँ सबै ठ्याक्क अवैध ठहराइदिन्छ।
होइन।
हामीले के परिभाषा गरिदिन्छौँ जुन जुन हाउगुजी देखाएर भने प्रत्येक अरू निकायले हामीलाई सिद्ध्याउँछन्। असल काम गर्नको निमित्त, सघाउनुको निमित्त नै राज्यका प्रत्येक निकायहरू बसिया हो नि। मै राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्त हुँदा यो त बाँसगढीले चाहिँ यो सूचना दिए भनेर हामीलाई त आछु आछु पार्छन्। असल काम गरे सूचना दिनलाई के को आछु आछु पर्नु पर्यो? सांसदहरूले जे कानुन बमोजिमको सुविधा पाउनु भएको छ त्यही सुविधा लिन भएको छ भने त्यो सूचना दिनलाई के बाधा पर्यो?
त्यसो भए नि सर, त्यसो भए जस्तो यो जो मन्त्री अथवा सांसद अथवा नेता तर्कभित्र पर्छ नि, तपाईँले जुन तपाईँको शब्द लियो भने तर्कभित्र, अथवा यो कानुनले मिल्दैन, नियमले मिल्दैन, अथवा अख्तियारले यो गर्ला कि, अथवा चाहिँ सतर्कता केन्द्रले हेर्ला कि भनेर जो पस्छ नि त्यसले केही पनि गर्न सक्दैन। त्यसो भए
सक्दैन। त्यही भएर म त के भन्छु भने अहिले यसमा म कन्ट्रोभर्सीमा फस्छु, मलाई थाहा छ।
तिनीहरू चाहिँ त्यो मतलब त्यो तर्कको सहारामा उनीहरू जोगिएर केही पनि नगरेका हुन् कि धन्दा त अर्कै छ नि त, उनीहरूको अर्को चुनावलाई पैसा उठाउनु पऱ्यो।
होइन, मैले बुझेको चाहिँ त कर्मचारी तन्त्रले यसरी इन्टरप्रिटेसन गरिदिन्छ। म कर्मचारी तन्त्रबाट आएको हुँ, असल कर्मचारी तन्त्रमा मान्छेको अभाव होइन, तर त्यो केही खराब तत्त्वले कर्मचारीहरूले अर्थ मन्त्रीलाई, सम्बन्धित मन्त्रीलाई यसरी व्याख्या गरिदिन्छन् कि मन्त्रीसँग त्यो किसिमको नलेज हुँदैन। मन्त्रीहरूले एउटै कुरो के गल्ती गरेका छन् भने त्यो सचिव अथवा त्यो महानिर्देशकलाई काउन्टर दिन उनले भूतपूर्व सचिव, भूतपूर्व महानिर्देशक आफ्नो सल्लाहकार राख्ने भए त्यसको तुरुन्तै काउन्टर दिन सक्थे। तर उनको कमजोरी के छ भने उनले आफ्नो कार्यकर्ता केही पनि त्यो विषयको विषयवस्तुको ज्ञान नभएको मान्छेलाई, जस्तो विज्ञान मन्त्री हुनुभयो, विज्ञान मन्त्रीले आफूलाई 10 वर्षसम्म चुनावमा सघाएको मान्छे कार्यकर्तालाई विज्ञान मन्त्रालयको चाहिँ उहाँले सल्लाहकार राख्नुहुन्छ।
सल्लाहकार राख्नुभयो।
उसले वातावरणीय प्रभाव मूल्याङ्कन भनेको हजुर विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन भने यो, संक्षिप्त भने यो, संसारभरि यस्तो छ, यी कुरा छन् अहिले चाहिँ नि यो ओजन तहमा यसरी पल परिरहेछ, अहिले हाम्रो चाहिँ नि यो चाहिँ जलवायु परिवर्तन यसरी भइरहेछ भन्ने भयो। त्यो टेक्निकल नलेज न मन्त्रीसँग छ न उसको चाहिँ कार्यकर्ता रूपी सल्लाहकारसँग छ।
तर त्यहाँनिर
खालि मन्त्रीले अहिले भएका सचिव महानिर्देशक समाउन कुन बेला सक्थे भने उनले भूतपूर्व महानिर्देशक या भूतपूर्व सचिव या यो विषयको ज्ञातालाई उनले विज्ञान मन्त्रालयको सल्लाहकार राखेको भए, सचिव तपाईँले भन्नुभएको कुरा कहाँको पढ्नु भयो, तपाईँ त 2004 को कुरा पढ्दै हुनुहुन्छ, अहिले त हामी 2020मा छौँ भनेर तुरुन्तै काउन्टर गर्न सकिन्थ्यो। मन्त्री आफू क्षमताशील नहुने, आफूलाई क्षमताशील बनाउनु पर्ने राख्ने सल्लाहकार कार्यकर्ता राख्ने, यही नै सबभन्दा ठुलो गुमराहमा मन्त्रीहरू यसैमा हुनुहुन्छ।
कार्यकर्ता राख्ने। तर एउटा कुरा हुन्छ, जस्तो मन्त्री भएपछि मैले कैयौँ देखेको छु, अब तपाईँले त कैयौँ भोग्नु भएको छ कि त्यो मन्त्रीले चाहिँ के गर्छ पहिलो काम भन्दाखेरि सचिव महानिर्देशक को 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 हुन्छ नि त्यो परिवर्तन गरिदिन्छ, सेट मिलाएको हुन्छ। त्यो भनेको उसले विज्ञता खोजेको होइन।
होइन, त्यो भनेको चाहिँ के हो भने यस माइन खोज्या मात्रै हो। अनि अर्को चाहिँ अलि पहिला पहिला चाहिँ अलिकति ल भन्ने, जे भने पनि मान्ने, हस हजुर भन्ने मान्छे खोजिन्थ्यो पहिलोको सन्दर्भमा। दोस्रो चरणमा गएर अलिकति कतै न कतै राजनैतिक रूपमा आफ्नो निकटता छ कि भनेर थोरै खोज्न थालियो। तेस्रो चाहिँ अर्कै बदमास मन्त्री रहेछन्, कतै ऊ चलखेलमा चाहिँ सहभागी हुन चाहन्छ राज्य प्रणालीमा बसेर भने त्यो चलखेलमा मलाई सघाउने कोही सचिव डिजी छन् कि भनेर खोज्न थाल्यो तेस्रोमा। अनि चौथोमा गएर चाहिँ अलिअलि केही केही प्रब्लम छ, प्रब्लम सुटरहरूलाई चाहिँ अलिअलि खोज्न थालेको चाहिँ देखिन्छ। मूल कुरो यति कुरा चाहिँ मन्त्री जस्ता मान्छेले अथवा यस्ता राजनैतिक पदमा बसेर चाहिँ प्रष्ट बुझ्नुपर्छ, आफ्नो मान्छेभन्दा वास्तवमा हाम्रो मान्छेभन्दा राम्रो मान्छेले कैयौँ गुणा फाइदा गर्छ। झट्ट हेर्दा राम्रो मान्छेले यो काम हुँदैन भन्छ, तर जे काम हुन्छ भन्छ त्यो कामको श्रेय पछि आफूले पाइन्छ।
त्यो उनीहरूले राम्रो मान्छे खुट्याउनै नसकेका हुन् त त्यसो भएदेखि।
त्यसको निमित्त त अहिले युरोपको चाहिँ पद्धति अपनाए हुन्छ, त्यो मैले भनि पनि रहेको छु। युरोपमा के छ भने म्याक्स वेबरले भनेको right man in the right प्लेसको निमित्त अहिले लिडरसिप एसेसमेन्ट सेन्टर भन्छ, नेतृत्व पहिचान केन्द्र खुल्न थालेका छन्। एकछिन मानिलिउँ चाहिँ अहिले नेपालमा भएका चाहिँ 22वटा मन्त्रालयमध्ये अहिले नेपालमा करिब करिब कति 42-45जना सचिव विभिन्न निकायमा हुनुहुन्छ। यीमध्ये कुन चाहिँ सचिव के के क्याटेगोरीको आधारमा अर्थ सचिवको लागि योग्य छन्, कुन सचिव सबै क्याटेगोरीको आधारमा रक्षा मन्त्रालयमा लागि योग्य छन् भन्ने एउटा मानक निकालिदियो भने एउटा विज्ञहरूको नेतृत्व पहिचान केन्द्र बन्छ, त्यसले निकालिदिन्छ। त्यसमा तपाईँलाई सिम्पल भनौँ न, एउटा रक्षा सचिव हुने मान्छेको एउटा फिजिकल फिटनेस पनि हुन्छ। यसो आर्मीका त जर्नल सर्ने त झम्म परिया हुन्छन्, भएका सचिव मतलब डम्म जिउ परिया मान्छेलाई अङ्क पाउला है, उसको नै अङ्क पाउला होइन त, अलिकति चाहिँ अलिक फुर्तिलो नै पाउला।
अलिकति यत्रो यत्रो पेट भएको रहेछ।
दोस्रो अलिकति आर्मीको लवज, अलिकति उनीहरू चाहिँ do or die, ठ्याक्क भन्ने बित्तिकै ट्याक्क गर्ने हुन्छन्, अनुशासनमा सार्प हुन्छन्।
त्यो ल्याङ्ग्वेज पनि बुझ्ने चाहियो
त्यस्तै भएका सचिवमध्ये सार्पनेस भएको जो छ ठ्याक्क भन्ने बित्तिकै गर्न सक्ने त्यसलाई चाहिँ अङ्क दिन सकिएला। अर्थ सचिवको निमित्त अर्थतन्त्रको बारेमा जानेको, विश्वव्यापी रूपमा अध्ययनशील भएको,
भनेको त्यो छान्न सक्ने क्षमता त राजनीतिज्ञमा हुनु पर्यो नि त होइन?
त्यसमा त यस्तो हुन्छ। अब राजनीतिज्ञले चाहिँ एउटा निश्चित आफ्नो चुनावी घोषणापत्रबाट चुनाव जितेका हुन्छन्, सबै कुराको गुण उनलाई नहुन सक्छ, तर त्यो उनलाई गुणयुक्त हुन पाउने अधिकार छ। जस्तो प्रधानमन्त्रीलाई चाहिँ अहिले चाहिँ मैले थाहा पाएअनुसार करिब करिब 20-25 जना सल्लाहकार उहाँले राख्न पाउनुहुन्छ। ल एकछिन मानौँ न, ल एउटा प्रशासनको सल्लाहकार राख्नु पर्यो, एउटा मैले त्यत्तिकै आदरपूर्वक नामले मान्नुहुन्न उहाँले।
राख्नु होइन,
ल द्वारिकानाथ ढुङ्गेल भन्नेलाई चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ नेपालमा सचिवहरू चाहिँ कसलाई कहाँ प्लेसमेन्ट गर्ने भन्ने चाहिँ सल्लाह दिनुको निम्ति द्वारिकानाथ ढुङ्गेललाई चाहिँ अब सल्लाहकार राखेको छु भन्नुभयो भने मेरो विचारमा द्वारिकानाथ ढुङ्गेलबाट कुनै त्रुटि भएर गलत मान्छेलाई गलत मन्त्रालयको सचिवमा उहाँले प्रस्ताव गर्नु होला जस्तै लाग्दैन।
प्रधानमन्त्रीले राखिदिनु
भन्न खोजेको मतलब एउटा समाजमा निश्चित एउटा के भनौँ साख लिइसकेका मान्छेको के मुलुकमा अभाव छ र?
छैन त त्यो छान्न सक्ने नेतृत्वको चाहिँ अभाव हामी कहाँ त्यसो भएदेखि त्यस्तो साख भएका, अनुभव पनि भएका र भनौँ न 2 रुपियाँको लागि पनि लोभ र्याल नचुहाउने भन्छन् नि, त्यस्तो दाँत नगाड्ने मान्छे त हामीसँग जति पनि छन् नि, तर त्यस्तो मान्छे छान्न सक्ने क्षमता भएको राजनीतिज्ञ चाहिँ हामी कहाँ नभएको।
मुख्य कुरो यस्तो भयो आमा हो, मैले आफूले बुझेको अर्को चाहिँ अलिकति समय व्यवस्थापन पनि भएन कि त्यो छान्न नसक्नुको कारण भन्छु। जस्तो 24 घन्टामा
त्यसमा छ नि सर, जस्तो अहिले त हाम्रो सरकार ढल्ला कि भन्ने चिन्ता पनि छैन, 5 वर्षको लागि छ नि त यो सरकार, प्रधानमन्त्रीजीलाई कहीँबाट च्यालेन्ज पनि छैन। र तपाईँले अघि भन्नुभएको जस्तो प्रधानमन्त्रीलाई त्यो सल्लाहकार टिम राख्न सक्ने त्यो सुविधा पनि छ अहिले। त उहाँले राख्दाखेरि त राखी त राख्नु भएको छ नि त होइन, राखी त राख्नु भएको छ, राख्दाखेरि त यत्तिको मान्छे त छान्नु सक्नु पर्थ्यो नि त, अहिले उहाँले पनि त छानिराख्नु भएको छैन।
त्यसको चाहिँ एउटा निश्चित हुन्छ। जस्तो चन्द्र शमशेर महाराजकै मैले कुरो के सुनेको थिएँ भने एकजना बदमास मान्छेले चन्द्र शमशेरलाई प्रत्येक दिन बिहान चाहिँ सरकार उठ्ने बित्तिकै बिहान 6:30 बजीतिर कानमा मुलुकभरिको घटनाको बारेमा भन्न पाऊँ भन्ने एउटा चाहिँ ऊ ल्याएको थिए अरे कि वरदान ल्याएको थिए अरे, भनिरहन्थे अरे। चन्द्र शमशेर जस्तोले पनि एउटा निश्चित समय एउटा मान्छेको कुरा सुनिरहन्थे।
त्यस्तै गरी चाहिँ हामीले के गर्नुपर्छ भने प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री यस्ता राज्यका ठुल्ठुला पदाधिकारीले आफ्नो 24 घन्टाको समयलाई यति घन्टा मेरो सुत्ने समय हो, यति घन्टा मेरो पढलेख गर्ने समय हो, यति समय मैले अड्डाको काम गर्छु, यति समय मैले रिबन काट्ने काम गर्छु, यति समय मैले थिङ्क ट्याङ्कहरूसँग बिताउँछु भनेर कम्तीमा मलाई लाग्छ यो ली क्वान युले चाहिँ सिङ्गापुरको राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले एडमिनिस्ट्रेटिभ अपरेसन चेम्बर रुम भन्नुहुन्थ्यो, उहाँको एउटा चेम्बर रुम थियो, त्यहाँ बसेर उहाँले नितान्त राज्य प्रणालीका मात्रै काम गर्नुहुन्थ्यो।
हो,
यसलाई प्रत्येक प्रधानमन्त्रीले मुख्यमन्त्रीले 2 घन्टा समय मात्रै ठ्याक्क विकास निर्माणको काममा चिन्तनमा मात्रै समय दिने हो भने अहिलेको स्थितिमा ठुलै काया परिवर्तन गर्न सकिन्छ।
समयको व्यवस्थापन असाध्यै कमजोर प्रकृतिको छ हाम्रो
अब हामी त यसो भयो, उस्तै पऱ्यो भने त मुख्यमन्त्रीले 24 घन्टामा 24 घन्टा रिबन काट्ने उद्घाटन आए पनि 24 घन्टा उद्घाटनमा जाने हुनुभयो। वास्तवमा उद्घाटन गरेर मुख्यमन्त्रीले प्रदेशमा त आर्थिक सुधार गर्न सक्दैन, त्यो कुरो त उहाँले बुझ्नु भएको छ।
अब यो त
तर बुझे पनि उहाँले कसैलाई पनि नाइ भन्न सक्नुहुन्न। तर निश्चित समय भनिदिनु पऱ्यो, म 2 बजीदेखि 4 बजीसम्म उद्घाटनमा जान्छु, यति समयभित्र व्यवस्थापन गर्न सकेको उद्घाटन मबाट हुन्छ, त्यो बाहेक अरू उद्घाटन हुँदैन। मैले 11 बजीदेखि 2 बजीसम्म थिङ्क ट्याङ्कहरूलाई मात्रै बोलाउँछु, एक एक गरेर एक एक गरेर पाइ पाइको हिसाब गर्छु। नेपालमा मेलम्ची खानेपानी आयोजनाको अवस्था के भयो, दैनिक प्रधानमन्त्रीले हेर्नु पऱ्यो। हाम्रो बुढी गण्डकी जलविद्युत आयोजना 1200को कहाँ पुग्यो, त्यो के हुँदैछ? हाम्रो चाहिँ फास्ट ट्र्याक सेनाले चाहिँ खन्दैछ, त्यो खन्ने भन्ने प्रक्रिया कहाँ पुग्यो? हाम्रो पानी जहाज आउने भनेको कुरा चाहिँ कहाँबाट पानी जहाज आउँदैछ, भारतबाट कहाँ आउँदैछ, चिनबाट रेल आउने भनेको कहाँबाट के पुग्यो, केको प्रक्रिया के भयो, कहीँ बाधा अड्काउ पो छ कि के भइरहेछ? हामीले घर घरमा पाइपलाइनबाट चाहिँ ग्यास दिने भनेका थियौँ, त्यो अब हामीले कहाँ पुर्यायौँ, अहिलेसम्म के हुन आँट्यो?
ग्यास भनेको थियो।
हाम्रो नेपालले बढी भएको बिजुली हामीले बाहिर निकासी गर्ने भनेका थियौँ, त्यसको प्रक्रियामा भारतको के सोच छ, के नीति ल्यायो भारतले उसको बजेटमा, बङ्गलादेशको के नीति छ, क्रस बोर्डर ट्रान्समिसन लाइन हामीले कसरी बनाउन सक्छौँ, यी सबै कुरा एक एक गरेर पाइ पाइ पदमा बसेका मान्छेले चिन्तन गर्न सक्ने अवस्था भयो भने सुधार गर्न सकिन्छ। मैले त सुनेअनुसार त मुख्य सचिव, सचिव जस्ता मान्छे कहिले पनि चेम्बरमै भेटाउँदै हुनुहुन्न अरे उहाँहरू। भनेपछि कसरी त्यो मन्त्रालय चल्नु र कसरी चिन्तन गरेर अगाडि बढ्नु?
मैले हिजो मात्र पढ्दै थिएँ एउटा रिपोर्ट कि त्यसमा के भन्दै थियो, प्रधानमन्त्रीले डाइरेक्ट पर्यवेक्षण गर्नुभएका मूल योजनाहरू झन् कमजोर प्रकृतिका, तिनका काम गर्ने शैली झन् कमजोर छ भनेर हिजो एउटा रिपोर्ट आइरहेको थियो। यो मतलब यसको अर्थ
यसमा हाम्रो दुईवटा आयोजना छन्, एउटा हामीले राष्ट्रिय गौरवको आयोजना भनेका छौँ, त्यो 22वटा छन्। अर्को चाहिँ हामीले 50 करोडभन्दा बढी लगानी भएका चाहिँ आयोजना र ठुलो आयोजना भनेका छौँ। कुनै बेला हामीले 102वटा आयोजना म प्रधानमन्त्री कार्यालयमा हुँदा सूचीकृत गरेको थिएँ। यस्तो योजनाको चाहिँ हामीले चाहिँ मेगा प्रोजेक्ट भन्छ, यस्तो चाहिँ राम्ररी मूल्याङ्कन गर्न सकेर अगाडि बढ्यौँ भने, जस्तो एउटा यसलाई एकछिन मान्नुहोस् न, यो हाम्रो बबई सिँचाइ आयोजना हामीले सफल गर्न सक्यौँ भने 60,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्छ। हामीले यस्ता ठुल्ठुलो रानी जमरा भनौँ, त्यो हामीले सफल गर्न सक्यौँ भने हाम्रो 15,000 20,000 हेक्टर जमिन चाहिँ अहिले सिँचाइ सुविधा पुग्छ। हामीले बुढी गण्डकी जलविद्युत आयोजना ल्याउन सक्यौँ भने मोटामोटी पुरै 1200 मेगावाट नै हामीले चाहिँ बाहिर बेचे हुन्छ।
अब हामीले एउटा कुरालाई ख्याल गर्नुपर्छ र अब अन्त्यमा छौँ हामी। जस्तो एउटा कुरा हाम्रा राजनीतिज्ञहरूले, हाम्रा प्रधानमन्त्री, मन्त्रीजी, सांसदजीहरूले के ख्याल गर्नुपर्ने देखेँ मैले त्यसो भएदेखि भन्दाखेरि, म चाहिँ के हुने भन्ने कुरा सबैभन्दा पहिला चाहिँ आफूलाई उहाँहरूले ऐना हेर्नु पऱ्यो होइन त्यस भएदेखि।
वास्तविक कुरा त यस्तो हो, अब कुनै पनि जनप्रतिनिधिले आफूले चुनाव जितेपछि अब त्यही जनतासँग गएर नै अब हाम्रो यो ठाउँ मैले गर्नुपर्ने काम के हो भनेर टु do list बनाउनुपर्छ। त्यो टु do लिस्टलाई चाहिँ पुरै चाहिँ एक्सन प्लान म्याट्रिक्समा ढाल्नुपर्छ। मैले यी 20वटा काम गर्नुपर्ने भयो, यो काम यो अवधिभित्र गर्छु, यो काम सम्पन्न भएको सूचकहरू यो हुन्छ, यो काम गर्नको निम्ति मैले सहयोगी व्यक्ति र संस्था यी हुनेछन्, यसको साधन स्रोत मैले यहाँबाट जुटाउँछु, यसको अनुगमन मूल्याङ्कन पद्धति मैले यसरी गर्छु भनेर व्यवस्थित ढङ्गले जान पर्यो। प्रत्येक नेता र प्रशासक बिहान उठ्ने बित्तिकै आज मैले दिनभरि के काम गर्छु भनेर टु do list बनाउनु पर्यो, दिनभरि काम गर्नु पर्यो। बेलुका फेरि आफूले के के काम सम्पादन गर्यो त्यसको डायरी मेन्टेन गर्नु पर्यो र कुन भनेको काम मैले सम्पादन गर्न सकिनँ, के कारणले सकिनँ, त्यसको चिन्तन गरेर त्योसँग सम्बन्धित डकुमेन्टहरू पढेर सुत्नु पर्यो। भोलि कुनै विदेशीसँग चाहिँ सम्झौता गर्नु पर्यो, वार्ता गर्नु पर्यो, त्यो सम्बन्धी कागजातहरू मैले पढ्न सकेँ कि सकिनँ त्यसको तयारी गर्न पर्यो। कुनै पनि नेताले काहीँ पनि बोल्नुभन्दा पूर्व कुनै नेताले 1 घन्टा बोल्छ भने त्यो आइन्स्टाइनले भन्नुभएको छ 3 घन्टा पहिला पढेको हुनु पर्यो, सम्बन्धित विषयमा बोल्न पर्यो। जे विषयको चाहिँ कार्यक्रममा जाने हो त्यही विषयको कागज चाहिँ खल्तीबाट निकाल्न पर्यो। दायाँ खल्तीमा एउटा कार्यक्रमको कागज, बायाँ खल्तीमा अर्को कागजको हो नि, दायाँ खल्तीबाट बायाँको कागजको कुरा बोल्ने, अर्को कार्यक्रममा अर्को कागज बोल्ने सम्मका हामी नेता भयौँ भनेदेखि त देश त चौपटमै जान्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको निमित्त म पनि तपाईँलाई धन्यवाद दिन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ कृष्णहरि बास्कोटासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।